आज मेरो बहिनीको जन्मदिन, "Happy birthday to my sister" भन्दै हामीहरू आइपुग्यौँ क्यासल। यो रहेको छ पेम्ब्रोक क्यासल। सो मेरो बहिनीले चाहिँ आफै डिसिजन गरेर चाहिँ हामीहरू यहाँ आइपुग्यौँ साथीहरू। अब बर्थडे गर्लको कुरा त मान्नै पर्यो, होइन र? सो आज उसको डे हो, उसले जहाँ लग्छ, जे भन्छ त्यही गर्ने भनेर हामीहरू यहाँ आइपुगेको छौँ। सो क्यासल त पहिला पनि भिजिट गरेको हो साथीहरू, तर यो पालिको क्यासल भिजिट चाहिँ एकदमै इन्ट्रेस्टिङ र एडभेन्चर कसरी भयो भन्ने चाहिँ हजुरहरूले यसको लागि फुल भिडियो हेर्नुपर्ने हुन्छ। क्यासल इटसेल्फ ब्युटिफुल नै छ, तर हामीहरू योभन्दा पनि अझ ठुलो क्यासलहरू गएको छौँ। तर यहाँ चाहिँ एकदमै इन्ट्रेस्टिङ कसरी भयो भन्ने हेर्न सक्नुहुन्छ। यो ग्रुप पुरा इन्भल्भ भएर each and every corner explore गरिरहेको छौँ, किनकि हामीहरूले पाएको छौँ टुर गाइड, उहाँ हुनुहुन्छ। सबैजना आफ्नो तालमा घुम्दै थियौँ साथीहरू, यति रमाइलो भयो। अनि मेरो छोरा र पापा चाहिँ फेरि अगाडि पुगेर, हेर्नुहोस् न, कहाँ पुगेर हामीहरूलाई यहाँ चिच्याएर वेभ गर्दै थियो। हेर्न सक्नुहुन्छ साथीहरू, कस्तो सानो साँगुरो भर्याङ कि यो स्टोनको, अनि एकचोटिमा एकजना मात्रै जान मिल्ने। अनि यो भित्रको इन्टिरियर हेरेर मलाई चाहिँ कस्तो रमाइलो लाग्यो साथीहरू। हजुरहरूलाई कतिलाई मनपर्छ यस्तो क्यासलहरू घुम्नु? साथीहरू, म हजुरहरूलाई लगेर जाँदैछु अब हेनरी सेभेनको बर्थ प्लेस। यहाँ हेनरी सेभेनको मम्मी अनि यता चाहिँ दाइमाले चाहिँ हेनरी सेभेनलाई होल्ड गरिराख्नु भएको छ। सो यति इन्ट्रेस्टिङ थियो नि साथीहरू, हजुरहरूले यसको बारेमा हिस्ट्री थाहा पाउनुभयो भने हजुरहरूलाई पनि एकदमै मनपर्नेछ। सो प्लिज हजुरहरू युकेमा हुनुहुन्छ भनेपछि यो साउथ वेल्समा हजुरहरू जानुभयो भने पेम्ब्रोक क्यासलमा चाहिँ भिजिट गर्नु होला है। अनि त्यो माथि गाइड सर्भिस चाहिँ पक्का पनि लिनु होला, it's free service। ती ठाउँमा त अझ गाइडको लागि चाहिँ पे गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ हुनुहुन्छ मेरो ह्यान्डसम हस्बेन्ड। हजुरहरूलाई यहाँको आउटफिट कस्तो लाग्यो, प्लिज कमेन्टमा भनिदिनु होला है। त यता फेरि एन्ट्री भएको छ मेरो बहिनी र ज्वाइँ साहबको। उहाँहरूको जोडी पनि एकदमै राम्रो छ। हजुरहरूलाई कस्तो लाग्छ उहाँहरूको जोडी, प्लिज त्यो पनि कमेन्ट गरिदिनु होला है साथीहरू। हजुरहरूलाई मेरो भिडियोग्राफी कस्तो लाग्यो साथीहरू? कालकोठरी भनेको सुन्नुभएको छ कि नै? सो यो हो कालकोठरी, यसलाई डन्जन पनि भन्छ। अनि यहाँ चाहिँ मान्छे राखे जस्तै डिस्प्ले गरेको थियो, डमी राखेर। बच्चाहरू चाहिँ एकछिन डरायो पनि है, रियल मान्छे राखे कि भनेर। सो पहिलाको जमानामा कति मान्छेहरू, अब राजाहरूले चाहिँ त्यसरी पनिसमेन्ट दिन्थ्यो नि त, अनि जेल पनि छुट्टै हुन्थ्यो। साथीहरू, हामी आइपुगेको छौँ टप अफ the Castle. यो चाहिँ 100 स्टेप्स चढेर आएको छौँ। अनि मेरो छोरा हेर्नुहोस् न, नथाकेर कस्तो मजाले चढेर आयो। बरु म चाहिँ स्यास्याएर फुवा फुवा भइसकेको थिएँ है। सो तल चाहिँ ज्वाइँ साहब र ठुलो छोरा चाहिँ तल बसेछ। यो पेम्ब्रोक क्यासल यति माथि हाइटमा छ नि साथीहरू, मजाको चिसो हावा पनि लागिरहेको थियो। अनि सबैजना आफ्नो भिडियो बनाउनमा व्यस्त छौँ यहाँ, हेर्नुहोस् न। अनि यहाँको भ्यू हेरेर उफ वाउ, हेर्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू थियो है। जता हेऱ्यो त्यतै रमाइलो छ कि, बाहिर हेऱ्यो यति राम्रो भ्यूहरू, भित्र आयो इन्टिरियर खतरा खतरा। हेर्नुहोस् न, पुरानो घरहरू कस्तो बलियो र कति राम्रो हुन्छ भनेर। आजको हाम्रो क्यासल भिजिट हजुरहरूलाई कस्तो लाग्यो, प्लिज कमेन्ट गर्नुहोला and thank you so much for watching।